दर्शकबिन, नेपालका राष्ट्रिय महिला फुटबल टिमका प्रशिक्षक राजेन्द्र तामाङ। राजेन्द्र तामाङको कार्यकाल नेपाली महिला फुटबल टिमको लागि नराम्रो भन्न सकिँदैन। दर्शकबिन, राजेन्द्र तामाङले नेपाली महिला फुटबल टिमलाई धेरै अब्बल बनाएका छन्। जहाँनिर कुरो गर्ने भने नेपालको राष्ट्रिय टिममा राजेन्द्र तामाङ आबद्ध भएपछि नेपाली राष्ट्रिय टिमले धेरै अचिभमेन्टहरू गरेका छन्। यतातिर कुरो गर्ने भने वुमन वर्ल्ड च्याम्पियनसिपकै कुरा गर्ने भने नेपाली महिला टिमले जोर्डन जस्तो टिमसँग फाइनल खेल खेलेको थियो र जोर्डनसँग फाइनल खेल्ने क्रममा नेपाली महिला टिमले बराबर खेल खेलेर अन्तमा पेनल्टी सुटआउटमा भने नेपाली महिला टिम पराजित हुन पुगेको थियो। त्यो पनि प्रीति राई र सावित्रा साम्बा बिना खेलेका थिए नेपाली महिला राष्ट्रिय टिमले। यो एकदमै गर्वको कुरा हो र यो राजेन्द्र तामाङकै कार्यकालमा भएको थियो। त्यसपश्चात लगातार फोर नेसन कप पनि नेपालले खेल्यो र अन्ततः नेपालले म्यानमार जस्तो टिमसँग फाइनलमा खेल खेलेको थियो र यो पनि उपविजेतामै चित्त बुझायो। दर्शकबिन, त्यस्तै साफ च्याम्पियनसिपको कुरा गर्ने भने साफ च्याम्पियनसिपमा पनि नेपाली महिला टिमले फाइनल खेल खेल्यो र यो साफ च्याम्पियनसिपमा पनि उपविजेतामै चित्त बुझायो। दर्शकबिन, जहाँसम्म कुरा गर्दाखेरि राजेन्द्र तामाङको कार्यकाल असफल भन्न चाहिँ मिल्दैन, तर यही विषयलाई लिएर राजेन्द्र तामाङको कार्यकाललाई बारम्बार उपविजेतामै चित्त बुझाइराखेको बेला राजेन्द्र तामाङले नेपाली राष्ट्रिय महिला फुटबल टिमबाट राजीनामा दिने घोषणा पनि गरेका थिए। तर पनि राजेन्द्र तामाङ फाइनली फेरि हाम्रो नेपालको राष्ट्रिय महिला टिमको मुख्य प्रशिक्षकको जिम्मा चाहिँ सुम्पिएको छ राजेन्द्र तामाङलाई एन्फाले, जसको कारण अहिले भने राजेन्द्र तामाङ नेपाली महिला टिममा मुख्य प्रशिक्षकको रूपमा आबद्ध भएका छन्। मुख्य प्रशिक्षक राजेन्द्र तामाङले यही आउँदै गरेको थाइल्यान्डसँग मैत्रीपूर्ण खेल र त्यस्तै एएफसी एसियन क्वालिफायर्स 2026 अस्ट्रेलियामा हुने, जसको जिम्मा भने राजेन्द्र तामाङले लिएको छ। दर्शकबिन, राजेन्द्र तामाङ त्यो व्यक्ति हो जसले आफ्नो महिला फुटबल टिममा प्रो लाइसेन्स भएको प्रशिक्षक भित्राउने चाहना राख्दछन्, तर पनि एन्फाले यसको लागि प्रो लाइसेन्स भएको प्रशिक्षकको चाहिँ आह्वान गरेको थियो। तर पनि प्रो लाइसेन्स भएका प्रशिक्षक कुनै पनि एन्फामा आबद्ध नभएको कारणले यो पल्ट पनि राजेन्द्र तामाङलाई नै मुख्य प्रशिक्षकको जिम्मा एन्फाले सुम्पिएको। तर पनि मुख्य प्रशिक्षक राजेन्द्र तामाङ भने आफ्नो नेपाली राष्ट्रिय टिममा प्रो लाइसेन्स भएकै प्रशिक्षक भित्र्याउन चाहिँ चाहन्छन् र प्रो लाइसेन्सको बारेमा उनले के भनेका छन् त? राजेन्द्र तामाङ एक इन्टरभ्यूमा प्रो लाइसेन्सका बारे उनले यस्तो भनेका छन्। फोर नेसनपछि मैले चाहिँ महिला प्रशिक्षकबाट छोड्छु भनेको थिइनँ र एन्फाले पनि छोड्नु भनेको थिएन। एउटै मात्र कुरा थियो, प्रो लाइसेन्स लिएर आउनुपर्छ। वर्ल्ड कप अनि एसियन कप क्वालिफायर्सको लागि पनि राम्रो अनुभव भएको महिला टिम नै हेरेको, विदेशी कोच भई यहाँ महिला टिमसित समन्वयन गर्न सजिलो हुन्छ। हामी पनि प्रो लाइसेन्स भएका भए अप्ठ्यारो हुने थिएन, तर पनि विदेशी कोच नै ल्याउनुपर्छ भनिन्थ्यो होला सायद, किनभने नेपालको कोचहरूलाई त्यति विश्वास गर्दैनन्। अब प्रो लाइसेन्स कोच आएपछि म नै अन्तिम नेपाली कोच हुन्छु। म त कदर गर्छु, महिला फुटबलमा प्रो लाइसेन्स आउनै पर्छ, पुरुषमा पनि आएकै हो। मैले राम्रो गर्दा गर्दै मलाई नि निकाल्नु पर्यो भन्दिनँ। म चाहिँ ए लाइसेन्सको हो, उता प्रो लाइसेन्स हो भने उनीहरू मभन्दा धेरै ठाउँमा प्रयोग भइसकेका अनुभवी हुन्छन्। उनीहरूको रणनीति रूपमा अझै बलियो हुन्छन्। खेलाडीहरूले हामीले भनेको भन्दा पनि अझै बुझ्न सक्छन्। त्यसैले आउँदाखेरि म प्रो लाइसेन्स प्रशिक्षकलाई हृदयदेखि नै स्वागत गर्न चाहन्छु। दर्शक, राजेन्द्र तामाङको यो भनाइ एकदमै सम्मानजनक छ र एउटा देशप्रति माया भएको प्रशिक्षकको भनाइ यो भन्दा अरू के हुन सक्छ र? वेल दर्शकबिन, तपाईहरुलाई चाहिँ राजेन्द्र तामाङको कार्यकाल कस्तो लाग्छ र तपाईले पर्सनल रूपमा राजेन्द्र तामाङ कस्तो व्यक्ति मान्नुहुन्छ र राजेन्द्र तामाङले हाम्रो नेपाली महिला फुटबल टिममा गरेको जुन योगदान तपाईहरुलाई कस्तो लाग्छ, यसको विषयमा तपाईले कमेन्ट गर्न सक्नुहुन्छ। र राजेन्द्र तामाङको कार्यकाल बाँकी जति पनि छ अग्रिम रूपमा उनलाई शुभकामना भन्न चाहन्छौँ र आउने जति पनि खेलहरू छन् राजेन्द्र तामाङको हातमा यो एकदमै राम्रो होस्। हामी फेरि पनि पुनः उहाँलाई र हाम्रो नेपाली टिमलाई अग्रिम रूपमा सबैले शुभकामना दिउँ भन्दै।
बिदा हुन चाहन्छु। जय नेपाल, जय नेपाली फुटबल।